नमस्ते नमस्ते। हामी बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको क्लास लिएर आज हामी तपाईँहरू समक्ष आएका छौँ। बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट को हामी second chapter market and transactions भन्ने च्याप्टर तपाईँहरू समक्ष आज हामी केही बुझाउने प्रयास गरिरहेका छौँ, जसका लागि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई तपाईँहरूको साथीहरू र तपाईँहरू जस्तै विद्यार्थीहरूले हेर्नका लागि चाहिँ सेयर गरिदिनु होला भन्दै हाम्रो एक्सपोर्ट इन्टरनेसनल एजुकेसन भन्ने पेजलाई पनि लाइक गरिदिनु होला, जुन चाहिँ हामी त्यहाँबाट पनि हामी हाम्रो भिडियोहरू, एजुकेसनल भिडियोहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ अथवा दिनेछौँ, सेयर गर्नेछौँ। त्यसकारण हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र हाम्रो एक्सपोर्ट इन्टरनेसनलले अरू अरू पनि इन्फर्मेसनहरू दिन्छ फाइनेन्सको, होइन? त्यसका लागि एक्सपोर्ट इन्टरनेसनल पेजलाई लाइक र हाम्रो युट्युब च्यानललाई लगइन गरी सब्सक्राइब गरिदिनु होला। एक्सपोर्ट इन्टरनेसनल र टिरिक शिक्षा, जुन चाहिँ हाम्रो युट्युब च्यानल हो, युट्युब च्यानल टिरिक शिक्षालाई चाहिँ लाइक, सब्सक्राइब र यो भिडियोसँग सम्बन्धित कुराहरू कमेन्टमा लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी आज पढ्ने च्याप्टर भनेको के हो त भन्दा market and transaction. Market and transaction भन्ने बित्तिकै हामीले मार्केटसँग सम्बन्धित, मार्केट भन्ने बित्तिकै हामी नर्मल्ली बुझ्छौँ सेयरसँग रिलेटेड कुराहरू। सेयरसँग रिलेटेड कुरामा हामी के बुझ्छौँ त भन्दा लङ टर्म र सर्ट टर्मको कुरा बुझ्छौँ है त। लङ पोजिसन र सर्ट पोजिसनका कुराहरू बुझ्छौँ। लङ पर्चेस अथवा जसलाई हामीले लङ पोजिसन अथवा लङ पर्चेस पनि भन्छौँ। लङ पर्चेस भन्ने बित्तिकै हाम्रो कन्सेप्चुअल के कुरा बुझ्नु पऱ्यो त भन्दा लङ पर्चेस भन्ने बित्तिकै हामीले कुनै पनि सेयर लामो समयका लागि किन्दैछौँ है भन्ने कुरा बुझ्नु पऱ्यो। हामीले सेयर किन्ने ब्रोकरबाट अथवा सेकेन्ड्री मार्केटमा किन्ने अथवा प्राइमेरी मार्केटमा किन्ने, जहाँ भए पनि किन्ने र केही समय हामी होल्ड गर्ने र त्यसलाई के गर्ने त भन्दा मार्केटमा लगेर बेच्ने। हाम्रो के हुन्छ त भन्दा यसमा एक्सपेक्टेसन भनेको के हो त भन्दा नियर फ्युचरमा सेयरको प्राइस के हुन्छ त भन्दा बढेर जान्छ। जब हाम्रो सेयरको प्राइस बढ्छ, आज हामी थोरैमा किनेको सेयरलाई हामीले के गर्ने त भन्दा मार्केटमा धेरैमा बेचेर बेनिफिट कमाउन सकिन्छ है भन्ने यसको के हो त भन्दा मेन एक्सपेक्टेसन हो। भन्न खोजेको के हो त भन्दा सेयर आज मार्केटमा के छ त भन्दा थोरै प्राइसमा बिक्री भइरहेको छ, कम मार्केट प्राइसमा बिक्री भइरहेको छ, कममा बिक्री भइरहेको छ र हामीले के सोच्छौँ त भन्दा अब नियर फ्युचरमा नजिकै अब केही समयपछि त्यो कम्पनीको सेयर चाहिँ के हुँदैछ त भन्दा मार्केटमा बढ्दैछ। बढ्दैछ भनिसकेपछि आज हामी पैसा चाहिँ के गर्छौँ त भन्दा थोरैमा सेयर किन्छौँ र मार्केटमा गएर हामी के गर्छौँ त भन्दा धेरैमा त्यसलाई बेच्छौँ र त्यसबाट हामीले बेनिफिट कमाउन सक्छौँ है भनेर हामी लङ पोजिसन युज गर्छौँ। नर्मल इन्भेस्टरहरूले के गर्छ त भन्दा लङ पोजिसनै युज गरेर आउँछ। लङ पोजिसनमा हाम्रो रिटर्न कति त, फाइदा कति त? फाइदा भन्ने बित्तिकै यहाँ केही क्यापिटल गेन, डिभिडेन्ड गेन भनेर छुट्याइएको छैन। Direct HPR holding period return भनेर लेखिएको छ, जुन चाहिँ होल्डिङ पिरियड रिटर्न भनेको के हो त भन्दा P1 minus P0 plus dividend upon P0। P1 भनेको के त भन्दा हामीले सेलिङ कतिमा गऱ्यौँ त, हामीले किनेको सेयरलाई कतिमा बेच्यौँ भनेको सपोज आज हामीले 100 रुपियाँमा किनेको सेयरलाई एक वर्ष पछाडि 120 रुपियाँमा बेच्यौँ भने त्यो P1 भनेको के हो त भन्दा 120 रुपियाँ हो भने 100 रुपियाँ भनेको के हो त भन्दा P0 हो। र यो समय बिचमा यो समयको अन्तरालमा यदि कम्पनीले के त भन्दा हामीलाई डिभिडेन्ड बाँडेको रहेछ भने त्यो चाहिँ के हो त भन्दा डी भन्छौँ हामीले। अपन त्यसलाई यदि P0ले डिभाइड गर्ने हो भने रिटर्नमा अथवा पर्सेन्टेजमा आउँछ। अब हामी मार्जिन अन पर्चेज अथवा margin purchase on long position भन्न खोजेको के हो त भन्दा लङ पोजिसनमा मार्जिन, पहिला मार्जिन अन पर्चेज भनेको के हो त भन्दा मार्जिन भनेको के हो त भन्दा हामीले यदि कुनै पनि कुरालाई किन्दैछौँ अथवा सेयर किन्दैछौँ भने केही कुरा क्यासमा किन्नु र केही कुरा हामी के त भन्दा क्रेडिटमा किन्नु। कोबाट? ब्रोकरबाट। के को लागि है? सेयरको लागि। भन्न खोजेको के त भन्दा a process of buying of securities at a low price with a partial payment अथवा पार्सियल पेमेन्ट अथवा के त भन्दा केही पैसा हामीले क्यास बुझाउने, रेस्ट केही बाँकी पैसा चाहिँ हामीले के त भन्दा उधारोमा।
उधारोमा के गर्ने त भन्दा किन्ने अथवा ऋणमा किन्ने, ऋण लिएर किन्ने। कोबाट? ब्रोकरबाट। र हामीले ब्रोकरबाट सेयर त किन्ने हो, केही समय होल्ड गर्ने हो र सेल गर्ने हो। त्यो होल्ड गर्दाखेरि जुन चाहिँ हामीले ब्रोकरबाट सेयर किन्छौँ, सेयर ब्रोकरबाट किनिएको सेयर चाहिँ के त भन्दा हामीले लोनमा किन्ने। भन्न खोजेको केही पैसा, जस्तै मैले बाइक किन्न लागेको छु, 3 लाख रुपियाँको बाइक किन्न लागेको छु भने सपोज मैले के त भन्दा 1 लाख रुपियाँ मैले आफ्नो इन्भेस्टमेन्ट गरेँ र 2 लाख रुपियाँ के त भन्दा लोन लिएर किनेँ। भनेको मैले बाइक त चढेँ 3 लाखको, तर मेरो वास्तविक लगानी के हो त भन्दा 1 लाख रुपियाँ मात्रै हो। तर 2 लाख रुपियाँ मैले लोन लिएर किनेँ भने 2 लाखको मैले के गर्नुपर्छ? ब्याज बुझाउनुपर्छ। भने त्यसमा मैले के गर्नुपर्छ त भन्दा इन्ट्रेस्ट तिर्नुपर्छ। Return the borrowing amount in case of the margin purchase है त। मार्जिन पर्चेज भन्ने बित्तिकै दिमागमा के आउनु पऱ्यो त भन्दा लोन लिएर किन्ने हो अथवा उधारोमा किन्ने हो भनेर बुझ्नु पऱ्यो है त। अब हामी इनिसियल मार्जिनका कुरा गर्छौँ। आइएम इनिसियल मार्जिन भन्ने बित्तिकै के त भन्दा हामीले पेमेन्ट गरेको, डाउन पेमेन्ट गरेको पैसा कति हो त है त। कुनै पनि चिज किन्दैछौँ भने सेयर किन्दैछौँ अथवा जे के बाइक किन्दैछौँ अथवा जे किन्दैछौँ, हामीले फाइनेन्स गरेर किन्दैछौँ भने हामीले पैसा कति बुझायौँ त, वास्तवमै हामीले पैसा कति पर्सेन्ट बुझाएको। सपोज के त भन्दा मैले 1 लाखको केही किन्दैछु भने मैले 50,000 रुपियाँ बुझाएँ भने 50% के त भन्दा इनिसियल मार्जिन हो। 50% मेरो लागि के त भन्दा इनिसियल मार्जिन हुन्छ है त। त्यसलाई हामीले के भन्छौँ त भन्दा इनिसियल मार्जिन भन्छौँ। त्यसपछि के त भन्दा मेन्टेनेन्स मार्जिन भयो। मेन्टेनेन्स मार्जिन भन्ने बित्तिकै के त भन्दा कुनै पनि कम्पनीले आफूबाट ऋण लिएर सेयर किनेको छ, जुन चाहिँ सेयर किनेको छ त्यो सेक्योरको लागि के गर्छ त भन्दा सर्टेन पर्सेन्ट चाहिँ के गर्छ त भन्दा मार्जिन राखेको हुन्छ। त्यसलाई हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ। जस्तै ब्याङ्कले हामीले के त भन्दा हाम्रो कुनै पनि एसेट्स कोल्याटरल राख्छ भने सपोज 100%, सपोज मेरो 1 करोडको सम्पत्तिको कोल्याटरल राख्दैछ भने 1 करोड भ्यालुएसन गर्यो कम्पनी ब्याङ्कले, 1 करोड भ्यालुएसन गर्यो एसेट्स, 1 करोडको भ्यालुएसन गरेर कोल्याटरल राख्यो, तर 1 करोडमा उसले 1 करोड नै प्रोभाइड मलाई गर्दैन। भन्न खोजेको 1 करोड नै लोन दिँदैन। 1 करोड नै नदिएपछि के छ भन्दा उसले म्याक्सिमम् 80%सम्म, कोही कोही छन् एकदमै चिनेको छ, रेपुटेड कस्टमर्स हो होइन, एकदमै हाई प्रोफेसनल कस्टमर छ भने 90%सम्म दिन सक्छ, नत्र त कम्तीमा पनि 20% चाहिँ के गर्छ त भन्दा राख्छ। भनेको 1 करोडको भ्यालुएसन गर्यो भने 80% मात्रै, 70% अझ भनौँ न 70-60 दिएर हुन्छ भने त्यति पर्सेन्ट चाहिँ जुन चाहिँ मार्जिन छुट्टाएको हुन्छ, भोलि केही आएको परिआएको खण्डमा त्यो पैसाबाट जुन मार्जिन राखेको छ त्यो पैसाबाट रिकभर होस् भनेर चाहिँ के गर्छ त भन्दा राखेको जुन मेन्टेनेन्स गरेर राखेको हुन्छ त्यसलाई हामीले मेन्टेनेन्स मार्जिन भन्छौँ, मेन्टेन गरेर राखेको मार्जिनलाई। यदि हामी होल्डिङ पिरियड निकाल्छौँ मार्जिनमा भने त्यही हो formula, P1 minus P0 plus dividend त हो, तर हामीले ऋणमा किनेको हुनाले ब्याज तिर्नुपर्छ। लोनको के गर्नुपर्छ त भन्दा ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट माइनस गर्नु पर्यो र divide by P0 into IM। वास्तवमै हामीले लगानी गरेको पुरै P0 हुँदैन। जस्तो मैले 1 लाख, सपोज के त भन्दा 3 लाखको बाइक किन्दैछु भने मैले 1 लाख रुपियाँ मात्रै तिरेर बाइक किनेको, 2 लाख रुपियाँ लोन लिएर किनेको भने 2 लाखको त मैले के गरिरहेको छु त भन्दा 2 लाखको त मैले के गरिरहेको छु त भन्दा ब्याज तिरिरहेको छु। अनि मैले वास्तविक इन्भेस्टमेन्ट गरेको जति हो त्यो भनेको P0 into IM भनेको मैले वास्तविक इन्भेस्टमेन्ट गरेको के हो त भन्दा 1 लाख रुपियाँको 1 लाख रुपियाँ मात्रै हो। अब इक्विटी इन्भेस्टमेन्ट है त। इक्विटी इन्भेस्टमेन्ट भनेको के हो त भन्दा वास्तविक लङ टर्म लङ पोजिसनमा के हो त भन्दा वास्तवमा मेरो लगानी कति हो त्यो नै के हो त भन्दा इक्विटी इन्भेस्टमेन्ट हो। मैले वास्तवमा कति क्यास डाउन पेमेन्ट गरेँ त भन्न खोजेको 100 रुपियाँको सेयर किन्दैछु भने, एउटा 100 रुपियाँको सेयर किन्दैछु भने 45%, 45% चाहिँ इनिसियल मार्जिन हो भने मेरो लागि इक्विटी भनेको जम्मा कति हुन्छ त भन्दा 45 रुपिज हुन्छ हैन। बाँकी रहेको चाहिँ 55 रुपियाँ भनेको 55 रुपिज चाहिँ के हुन्छ त भन्दा लोन हुन्छ। अब यहाँनिर पर सेयर भनेको P0 into IM अनि के त भन्दा टोटलमा के छ भन्दा N into P0 into IM, त्यो गर्न पनि मिल्यो, दुइटै गर्न मिल्यो, त्यसमा टेन्सन है त। अनि अब लोन भन्ने बित्तिकै के त भन्दा हामीले वास्तविक हामीले जम्मा गरेको पैसा बाहेक बाँकी त लोनै हो हैन। हामीले बाँकी जम्मा गरेको पैसा बाहेक अरू के त हामीले जुन पैसा बाँकी छ त्यो त लोन एमाउन्ट हो। लोनको हामीले के लोन भनेको के त भन्दा P0 1 minus IM है। भनेको इनिसियल मार्जिन घटाइदियो भने त्यो चाहिँ के हो त भन्दा लोन आउने कुरो भइहाल्यो। त्यो अथवा टोटलमा निकाल्नु पऱ्यो भने त्यसलाई त्यही फर्मुलालाई एनले इन्टु गरिदिने हो। अब एसएसको कुरा आयो। एसएस भन्ने बित्तिकै के हो त भन्दा हामीले एसएस टोटल इन्भेस्टमेन्ट कति हो त्यो कुरा बुझ्नु पऱ्यो। त्यो इन्भेस्टमेन्ट भनेको के हो त भन्दा एसएस पर सेयरमा निकाल्ने हो भने P1 अथवा P0, त्यहाँ फर्मुलामा लेखाएको छ नि P1, P0 अथवा P1। जस्तो हामीले किन्ने बेलामा जतिखेर सेयर किनेको त्यतिखेर चाहिँ P0 हुन्छ। यदि हामी किनेर प्राइस चेन्ज भइसक्यो, जस्तो मार्केटमा प्राइसमा चेन्ज आइदियो भने P1 हुन्छ फेरि मार्केट है। एसएस भ्यालु जहिले पनि के हुन्छ त भन्दा P1 भइदिन्छ। र एसएस इन टोटलमा चाहिँ अब एन इन्टु P0 हुन्छ अथवा एन इन्टु P1 हुन्छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा त के हो त भन्दा इक्विटी छ, लोन छ र एसएस छ। भन्न खोजेको लोन भनेको लाइबिलिटिज हो। जहिले पनि एसएस इक्वल टु के हुन्छ त भन्दा लोन प्लस इक्विटी हुन्छ हैन, लाइबिलिटिज प्लस इक्विटी हुन्छ। यो लङ पोजिसनमा जहिले पनि के हुन्छ त भन्दा लोन कन्स्टेन्ट हुन्छ, कन्स्टेन्ट, सधैँभरि कन्स्टेन्ट। सुरुमा जतिमा सुरु जति छ लास्टमा पनि के हुन्छ त भन्दा त्यति नै हुन्छ। डिभिडेन्ड त नर्मल केस भइहाल्यो। डिभिडेन्ड भनेको रिवार्ड हो हैन, अथवा रिटर्न अन इन्भेस्टमेन्ट, त्यो कुरा भइहाल्यो। इन्ट्रेस्ट भनेको के त भन्दा हामीले ब्रोकरबाट कति लिएको छौँ लोन, कति पर्सेन्ट लोन लिएको छौँ, इनिसियल मार्जिन बाहेक अरू सबै बाँकी लोन हो, हामीले डाउन पेमेन्ट गरेको बाहेक अरू सबै लोन हो। त्यसको चाहिँ के त भन्दा के अथवा कहिलेकाहीँ आई पनि लेख्न सक्छौँ हामीले, कन्फ्युज चाहिँ नहुने है त। P0 into 1 minus IM है, आइएम भनेको लोन आयो, इन्टु के भनेपछि आइहाल्यो। अब टोटलमा निकाल्नु पऱ्यो भने एनले इन्टु गर्ने। र ट्रान्जेक्सन कस्ट भनेको के हो त? ट्रान्जेक्सन भन्ने बित्तिकै त कारोबार गर्दाखेरि लाग्ने खर्च भइहाल्यो होइन। ट्रान्जेक्सन कस्ट त्यहाँ कस्ट भएछ, cost in an expenditure charge on to the investor for the transaction of buying and selling of the securities। हामी सेक्युरिटिजहरू बाइङ एन्ड सेलिङ गर्दाखेरि जुन कुरा लाग्छ त्यो कुरालाई हामीले के भन्छौँ त भन्दा ट्रान्जेक्सन कस्ट भन्छौँ। र हामी हेर्दैछौँ एक्सपोर्ट इन्टरनेसनल एजुकेसन र हाम्रो च्यानल चाहिँ छ टिरिक शिक्षा। यसलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो हेरिसकेपछि सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी अगाडि बढ्छौँ। एचपिआर ट्रान्जेक्सन कस्ट सहित एचपिआर आइदियो भने, एचपिआर निकाल्न आयो भने खालि अघिकै फर्मुला हो है। त्यसैमा transaction cost I minus transaction cost TC भनेर लेखेको छ। अब हामी margin call on a margin purchase, margin call with a margin purchase। Margin call कतिखेर हुन्छ त मार्जिन पर्चेसमा भन्न खोजेको तपाईँले राखेको जुन डिपोजिट छ अथवा तपाईँले जम्मा गरेको पैसा छ त्यो पैसा पुगेन है, अब तपाईँले पैसा थप्नुहोस् है अथवा तपाईँको कोल्याटर थप्नुहोस् है भनेर भन्नु नै के हो त भन्दा मार्जिन कल हो। Margin call is that kinds of the demand of the broker। ब्रोकरले के गर्छ त भन्दा डिमान्ड गर्छ for the investor to the deposit है त, to the deposit additional cash into the margin account। Margin एकाउन्टमा गएर के पैसा जम्मा गर्नुहोस् है भनेर भनिदिन्छ क्या त्यसले, मार्जिन कलले है त। मार्जिन कल भनेकै त्यही हो। अब investor will receive the margin call when the investors अथवा when the value of this अथवा his collateral fall below। हाम्रो एक्सपेक्टेसन के हो त भन्दा सेयरको प्राइस हाई हुन्छ भन्ने एक्सपेक्टेसन हो फ्युचरमा। तर हाई भयो भने त केही पनि छैन, टेन्सन भएन। तर के भइदियो त भन्दा घट्यो भने कुन घट्दाखेरि के हुनसक्छ त भन्दा कोल्याटर नपुग्दिन सक्छ, जति राखेको त्यो कोल्याटर नपुग्दिन सक्छ, रिक्वायरमेन्ट नपुग्दिन सक्छ। त्यस कारणले के हुन्छ त भन्दा margin call will be received हुन्छ, अदरवाइज not received हुन्छ है त। बढ्यो भने त रिसिभ हुने कुरा भएन, घट्यो भने मात्रै रिसिभ हुने कुरा हो। अब हामी यो मार्जिन कल चाहिँ तिन किसिमबाट मार्जिन कल रिसिभ हुन्छ कि हुँदैन भनेर एउटा तिन किसिमले हामी फाइन्ड आउट गर्छौँ। एउटा हामी के त भन्दा ट्रिगर प्राइसको बेसिसमा है त, मार्जिन कल ट्रिगर प्राइसको बेसिसमा। अब यो ट्रिगर प्राइस अनुसार चाहिँ हामीले सबैभन्दा पहिला ट्रिगर प्राइस निकाल्छौँ। ट्रिगर प्राइसको फर्मुला छ 1 माइनस आइएम र 1 माइनस एमएम। आइएम भनेको इनिसियल मार्जिन, एमएम भनेको मेन्टेनेन्स मार्जिन, इन्टु P0 भइहाल्यो त्यो इन्टु गर्दाखेरि है फर्मुला। अब यसमा ट्रिगर प्राइस निकालिसकेपछि जुन मार्केटमा आएको प्राइस छ, जुन मार्केटमा छ P1 जुन चाहिँ छ त्यो ट्रिगर प्राइस भन्दा के छ त भन्दा सानो छ। ट्रिगर प्राइस सपोज के त भन्दा 100 आइदियो, मार्केटमा 90 छ प्राइस, मार्केट प्राइस 90 भइदियो भने के हुन्छ त भन्दा अब 10 रुपियाँले पुगेन है तपाईँको, 10 रुपियाँ के गर्नुहोस् त भन्दा पैसा थप्नुहोस् भनेर भन्छ कि। ट्रिगर प्राइसभन्दा तल जानै भएन प्राइस। ट्रिगर प्राइसभन्दा तल मार्केट प्राइस जाने बित्तिकै के हुन्छ त भन्दा इन्भेस्टरले मार्जिन कल रिसिभ गरिहाल्छ। त्यो कुरा ढुक्क हुनुहोस् तपाईँहरू है, मार्जिन कल रिसिभ गर्छ। त्यस कारणले ट्रिगर प्राइसभन्दा तल जानु भएन सेयरको प्राइस। त्यस कारणले यदि एक्चुअल मार्केट प्राइस के छ त भन्दा ट्रिगर प्राइसभन्दा बढी छ भने मार्जिन कल इन्भेस्टरले रिसिभ गर्दैन। त्यो कुरा ढुक्क हुनुहोस्। यो डिसिजन दिँदाखेरि एकदमै ख्याल गर्नु कुरा हो। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, टेरिक शिक्षा। अर्को छ हाम्रो के त भन्दा on the basis of minimum collateral requirement. Minimum collateral रिक्वायरमेन्टका लागि minimum collateral requirement is the minimum amount to be the deposited by the investors into the brokers from the margin purchase. कम्तीमा पनि हामीले कति चाहिँ कोल्याटर राख्नै पर्छ, जम्मा गर्नै पर्छ भनेको मिनिमम कोल्याटर हो है त। र एक्चुअल कोल्याटर कति छ त? हामीले राखेको एक्चुअल कोल्याटर भनेको सेयरै हो, एन इन्टु P1, अथवा सिङ्गलमा निकाल्नु पऱ्यो भने P1 भइहाल्यो होइन। अब हामी मिनिमम कोल्याटरतिर जाने भने loan one minus maintenance margin. यस्तो अवस्थामा यदि मिनिमम कोल्याटर धेरै छ, हामीले राखेको के त भन्दा एक्चुअल कोल्याटर भन्दा कोल्याटर राखेको भन्दा मिनिमम कोल्याटर धेरै भइदियो भने त margin call will be receive गरिहाल्छ होइन। हामी मिनिमम कोल्याटरको ब्याङ्कले भन्यो सपोज के त भन्दा मैले मिनिमम कोल्याटर तपाईँको 1 करोड हुनुपर्छ भनिदियो, मैले राखिदिएको छु 50 लाखको भने त margin call will be receive हुन्छ। त्यस्तै हो, सेम पनि सेम। हामीले ठ्याक्कै ब्याङ्कको लोनबाट डिटर्मिनेसन गर्दा भने हामी कम्पेरिजन गर्दा पनि भइहाल्छ है त। हाम्रो एक्चुअल कोल्याटर यदि मिनिमम कोल्याटरभन्दा सानो छ, margin call will be receive, otherwise not. Actual collateral ठुलो भयो भने margin call will not be receive. On others बेसिसमा चाहिँ एक्चुअल मार्जिनमा चाहिँ के छ त भन्दा actual margin is the percentage of equity. इक्विटीको कति पर्सेन्ट छ त है त भनेको मार्केट भ्यालु अफ एसेट्सबाट लोन घटायो भने इक्विटी आउँछ है त। यो इक्विटी चाहिँ मार्केट भ्यालु अफ एसेट्सको तुलनामा कति छ त्यो भनेको छ। Actual margin is the percentage of the equity in the total market value of the securities after the price change. Price change गरिसकेपछि पर्सेन्टेज कति आयो त इक्विटीको है त। त्यो निकालिसकेपछि त्यो हामी सिङ्गलमै लेखेको छु, market value of assets minus loan upon market value of assets, ख्याल गर्नुपर्छ। र एक्चुअल मार्जिन चाहिँ के छ त भन्दा सानो छ मेन्टेनेन्स मार्जिनभन्दा। एक्चुअल मार्जिन के भइदियो? मेन्टेनेन्स मार्जिनभन्दा थोरै भइदियो भने त margin call will be receive गर्छ, अदरवाइज not. त्यो कुरा क्लियर हुनु पऱ्यो है। के छ कमेन्ट गरिदिनु होला, कहाँनिर के कन्फ्युज छ हाम्रो युट्युब च्यानलमै कमेन्ट गरिदिनु होला। तपाईँको फिडब्याकले हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईँ सुधारेर बनाउने प्रयास गर्नेछौँ। त्यो कुरा चाहिँ ख्याल गरिदिनु होला है त। ल हेरौँ, अघि नै पनि मैले क्लियर गरिदिएको थिएँ। टोटल एसेट्स भनेको के हो त भन्दा लोन र इक्विटी हो। यतापट्टि इक्विटी अगाडि आएछ, त्यो कुरा बुझ्ने, लोन इक्विटी हो। यहाँनिर मैले लोनमा के गरिदिएको छु त भन्दा क्लियर लेखिदिएको छु, loan always constant in a long position. Clear दिमागमा के राख्नु पर्यो त भन्दा लोन जहिले पनि कन्स्टेन्ट हुन्छ। त्यस कारणले एसेट्स र इक्विटी मात्रै के हुन्छ त भन्दा भेराइबल हुन्छ। लोन फिक्स्ड, टोटल एसेट्स र इक्विटी के हुन्छ? भेराइबल हुन्छ। टोटल एसेट्स भनेको किन्ने बेलामा एन इन्टु P0 र इक्विटी बाँकी रहेको पैसा चाहिँ इक्विटी हुन्छ। त्यस कारणले लोन टोटल एसेट्सबाट लोन घटाइदियो भने इक्विटी आउँछ सधैँ। लोन चाहिँ सधैँ कन्सटेन्ट हुन्छ, त्यो कुरा बुझ्ने। यो यति भयो हाम्रो लङ पोजिसनको। अब हामी सर्ट पोजिसनतिर जान्छौँ है त। सर्ट पोजिसनमा के भन्छ त? सर्ट पोजिसनले कसरी गर्ने त? सेम हो तर उल्टो जस्तो लाग्छ है त। अब सर्ट पोजिसनतिर जाउँ। सर्ट पोजिसन अथवा सर्ट सेल पनि भन्छौँ हामीले। सर्ट पोजिसन र सर्ट सेलमा हामीले के गर्छौँ त भन्दा ठ्याक्कै उल्टो। हामीले के गर्छौँ त भन्दा लङ पोजिसनमा पहिला पर्चेस गर्छौँ होइन। यसमा चाहिँ पहिला के गर्छौँ त भन्दा सेल the share. पहिला सेल गर्नका लागि त पर्चेस गर्नु पर्ला नि भन्ने जस्तो हाम्रो कन्सेप्चुअल आउला। हामी हाम्रै सेयर बेच्ने होइन, हामीले के गर्ने हो त भन्दा कसैको सापट लिने, कसैबाट हामीले के गर्ने त भन्दा उधारोमा लिने होइन, सापटी लिने अथवा के त भन्दा ब्रोइङ गर्ने सेयर अनि त्यसपछि आज लगेर बेचिदिने, अनि केही समय होल्ड गर्ने। जब प्राइस मार्केटमा के हुन्छ त भन्दा डिक्रिज हुन्छ, त्यसपछि हामीले के गर्ने त भन्दा सेयर किनिदिने। हामीले सेयर किन्ने र के गर्ने त भन्दा जसको हो अथवा ब्रोकरलाई हामीले सेयर के गरिदिने त भन्दा फिर्ता गरिदिने। अब यसको एक्सपेक्टेसन के हुन्छ त भन्दा नियर फ्युचरमा सेयरको प्राइस के हुन्छ त भन्दा डिक्रिज हुन्छ भन्ने हाम्रो के हुन्छ त भन्दा यसमा एक्सपेक्टेसन हुन्छ। नियर फ्युचरमा के हुन्छ अरे? प्राइस डिक्रिज हुन्छ, घट्छ। भनेपछि आज मेरो सेयर के छ त भन्दा महँगो छ। महँगोमा हामीले कसैको सेयर सापट लिएर बेचिदिन्छौँ र नियर फ्युचरमा के हुन्छ त भन्दा सेयरको प्राइस घटेर डाउनफल हुन्छ है, डाउनफल हुन्छ र त्यतिखेर हामी सस्तोमा किन्छौँ र जसबाट सेयर किनेर ल्याएको त्यसको सेयर चाहिँ हामीले के गरिदिन्छौँ त भन्दा मार्केटमा लगेर बेचिदिन्छौँ र त्यहाँबाट आएको बेनिफिट हाम्रो लागि के हुन्छ त भन्दा फाइदा हुन जान्छ अथवा प्रफिट हुन जान्छ। अब एचपिआर के हुन्छ त भन्दा P0 minus P1 minus dividend upon P0। जस्तै हामीले P0, आज सेलिङ प्राइसलाई P0 भन्छ। यहाँनिर हामीले के गर्छौँ त भन्दा अर्काको सेयर ल्याएर बेच्छौँ। सपोज के त भन्दा आज 120 रुपियाँमा बेच्छौँ र 100 रुपियाँमा किन्छौँ र सेयर फिर्ता दिन्छौँ। सपोज म आज 120 रुपियाँ पर्ने सेयर भोलि 100 रुपियाँ हुँदैछ है मार्केटमा भन्ने थाहा पाएँ र मैले कसैको सेयर सापटी लिएँ, ब्रोकरबाट सापटी लिएँ र सापटी लिँदाखेरि मैले के गरेँ त भन्दा 120 रुपियाँमा लगेर मार्केटमा बेचेँ र त्यसको केही समयपछि मैले सेयर किनेँ र 100 रुपियाँमा रहेछ, 100 रुपियाँमा पाइयो। 100 रुपियाँमा पाएपछि मैले 100 रुपियाँमा किनेर उसको सेयर उसलाई फिर्ता दिएँ। यो ट्रान्जेक्सनबाट मलाई के फाइदा भयो त भन्दा 20 रुपियाँ फाइदा भयो। र यदि यो बिचको पिरियडमा, मैले जुन होल्ड गरेको बिचको पिरियडमा कम्पनीले मलाई सेयर, कम्पनीले त्यो सेयरमा डिभिडेन्ड डिस्ट्रिब्युट गरेको रहेछ भने त्यो सेयर मेरो होइन, सेयर चाहिँ के हो त भन्दा ब्रोकरको। त्यस कारणले त्यो डिभिडेन्ड पाउने के हो त भन्दा जो मालिक हो उसैले पाउने हुनाले उसैलाई फिर्ता गरिदिनुपर्छ। त्यस कारणले डिभिडेन्ड माइनस गर्नुपर्छ। लङ पोजिसनमा डिभिडेन्ड प्लस हुन्छ, तर यहाँ चाहिँ के हुन्छ? माइनस हुन्छ र P0 चाहिँ P0 हुन्छ डिभाइडमा है। मार्जिनमा फेरि हेरौँ है त। D1 P0 minus P1 minus D त त्यो कन्सटेन्ट छँदैछ अघिकै, होइन? अनि माइनस के प्लस के भयो त भन्दा आई। उतापट्टि लङ पोजिसनमा के हुन्थ्यो? I minus हुन्थ्यो, यहाँ चाहिँ प्लस हुन्छ। हामीले उहाँ चाहिँ लोनको ब्याज तिर्नु पर्थ्यो, तर यहाँ सर्ट पोजिसनमा के हुन्छ त भन्दा हामीले अर्काको सेयर सापटमा लिए बापत उसलाई हामीले के गर्नुपर्छ त भन्दा डिपोजिट गर्नका लागि के पैसा जम्मा गरेर राखिदिनुपर्छ। भन्न खोजेको डिपोजिट गरिदिनु पऱ्यो कि सेक्योरको रूपमा, सेक्युरिटीको रूपमा अथवा के त भन्दा सेक्युरिटी नै भन्छौँ। जस्तै हामी हस्पिटलमा गयो भने केही गर्नका लागि ल तपाईँले यति पैसा जम्मा गर्नुहोस् धरौटीको रूपमा भने जस्तै, त्यो केही काम गर्नका लागि हामीले धरौटीमा राखे जस्तै सेयर ब्रोकरबाट सापट्टि लिँदाखेरि धरौटीमा राख्छौँ र धरौटीमा राखिसकेपछि यदि इन्ट्रेस्ट रेट उसले हामीलाई रिटर्न इन्ट्रेस्ट फिर्ता गर्दो रहेछ भने, इन्ट्रेस्ट रेट दिएको रहेछ भने इन्ट्रेस्ट सहित फिर्ता गर्छ। यदि ट्रान्जेक्सन कस्ट दिएको छ भने ट्रान्जेक्सन कस्ट पनि हुने भयो माइनस है टिसी। तल त त्यो इनिसियल मार्जिन छ भने इनिसियल मार्जिन लाउने भयो के नभए परेन। अब यसमा पनि एसएस सिआर पनि हुने भयो, हामीले जम्मा गरेको पैसा नि हुने भयो। N into P0 plus N into P0 into IM। यसमा फेरि एसएस कन्सटेन्ट हुन्छ है। एसएस कन्सटेन्ट हुन्छ, लोन भेराइबल हुन्छ। लोन र इक्विटी चाहिँ के हुन्छ त भन्दा भेराइबल हुन्छ। लोन भनेको अर्काको सेयर सापट्टिमा लिएर हामीले बेचेको हुनाले लोन भनेको के त भन्दा एन इन्टु P1 हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। र इक्विटी त एसएसबाट लोन घटाइदियो भने आइहाल्छ, त्यस्तो टेन्सन लिनु परेन। इन्ट्रेस्ट भनेको के हो त भन्दा N into P0 into IM into K। हामीले जति पैसा जम्मा गरेको नि सुरुमा इनिसियलको रूपमा जति जम्मा गरेको त्यो पैसा हामीले चाहिँ के हो त भन्दा लोन रूपमा चाहिँ इन्ट्रेस्ट लोन रूपमा आउने भयो। त्यो चाहिँ लोन होइन, डिपोजिटको रूपमा आउने भयो र त्यसको चाहिँ के त भन्दा इन्ट्रेस्ट हुने भयो है त। अब हामी नेक्स्टमा हामी जान्छौँ on the basis of trigger price। यसैमा पनि ट्रिगर प्राइसमा, ट्रिगर प्राइस भनेको सेम हो, तर डिसिजन चाहिँ यसको उल्टो छ। लङ पोजिसन र सर्ट पोजिसनको ठ्याक्कै उल्टो छ, किनभने त्यसको एक्सपेक्टेसन के हुन्छ लङ पोजिसनको? नियर फ्युचरमा प्राइस बढ्छ भन्ने, यसको चाहिँ घट्छ भन्ने। त्यस कारणले उल्टो छ। त्यस कारणले ट्रिगर प्राइस निकाल्दा वहाँनिर 1 minus इनिसियल मार्जिन छ भने यहाँनिर प्लस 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 युज हुन्छ। फर्मुला सेम छ तर माइनसको ठाउँमा प्लस प्लस हुन्छ। डिसिजन ठ्याक्कै अपोजिट डिसिजन हुन्छ। डिसिजन दिँदा चाहिँ ख्याल गर्ने है त। अर्को कुरा अब हामीले जान्नुपर्ने कुरा के हो त भन्दा अब हामी अन the basis of कोल्याटरतिर जाउँ। कोल्याटरमा एक्चुअल कोल्याटर र मिनिमम कोल्याटर आउने भयो है। एक्चुअल कोल्याटर एन इन्टु पी, हामीले राखेको P0 1 plus IM हुने भयो भने एक्चुअल कोल्याटर भनेको हामीसँग भएको सेयर प्लस इनिसियल मार्जिन, हामीले जम्मा गरेको पैसा हुने भयो भने मिनिमम कोल्याटर भनेको N into P1 into 1 plus MM भइहाल्यो। अब यो डिसिजन चाहिँ उताको सर्ट लङ पोजिसन र यो सर्टको एउटै हुन्छ, डिसिजनमा चेन्ज हुँदैन यिनीहरूमा चाहिँ। अब एक्चुअलको पनि त्यही नै हो है त। On the basis of actual मार्जिनको formula चाहिँ फरक हुने भयो, डिसिजन चाहिँ सेम हुने भयो। अब उहाँ चाहिँ के थियो त भन्दा equity divide by market value of assets थियो। यहाँ चाहिँ के छ त भन्दा फरक छ है त। Total assets minus loan upon लोनै छ, तर त्यहाँनिर divide by market value of assets थियो। ख्याल गर्नुपर्छ, कम्पेरिजन गर्नुपर्छ, एकदमै ख्याल गर्नु पऱ्यो। तपाईँहरूले लेख्दाखेरि पनि फर्मुला लेख्नुहोस् अनि सजिलो हुन्छ, सबै सार्नुहोस्, सजिलो हुन्छ। फर्मुला चाहिँ त्यो पछाडिको भइहाल्यो, डिसिजन चाहिँ सेम हो। डिसिजन एकदमै ख्याल गर्ने र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न बिर्सिनु भएन तपाईँहरू। यसमा चाहिँ अघि नै भनिसकेको थिएँ मैले, टोटल एसेट्स कन्सटेन्ट हुन्छ। यहाँ तल लेखिदिएको छु ब्यालेन्स सिटमा पनि टोटल एसेट्स कन्सटेन्ट हुन्छ, लोन भइहाल्यो अनि इक्विटी भइहाल्यो। त्यो चाहिँ यहाँ इक्विटीमा पनि लेखिदिएको छु, टोटल एसेट्स माइनस लोन गरेर। र हामी यसपछि हामी केही न्युमेरिकलहरू देखाउँदैछौँ तपाईँहरूलाई। यो न्युमेरिकलहरू ख्याल गरिदिनु होला, कसरी गर्ने के गर्ने होइन, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। अनि त्यसपछि तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। च्याप्टर 2 को मार्केट एन्ड ट्रान्जेक्सन भन्ने च्याप्टर हो। मार्केट्स हुनुपर्ने, ठिक छ, मार्केट एन्ड ट्रान्जेक्सन्स एउटै कुरा भइहाल्यो। यहाँनिर हामी यो खनाल पब्लिकेसनको बुकबाट केही क्वेसनहरू, दुई चारवटा क्वेसनहरू हामी सल्भ गर्ने प्रयास गरिदिँदैछौँ। यो सिम्पल क्वेसन, फर्स्ट क्वेसन हो हाम्रो। एभरेस्ट इन्डस्ट्रिजको स्टक करेन्टली प्राइस भनेको P0 छ, P0 60 दिएको छ हामीलाई। For the each of the following situation भनेर दिएको छ। Calculation the gain or loss of the Krishna, कृष्णको लागि के भयो, गेन अर लस भयो कि के भयो भनेर दिएको छ। यदि उसले 100 सेयर ट्रान्जेक्सन गर्यो भने भनेर भनेको छ। अब एन्सर हामीलाई सायद पर सेयरमा दिएको पनि हुनसक्छ र हामीलाई के त भन्दा पर सेयरमा नभएर टोटलमा दिएको पनि हुनसक्छ। अब तर हामीले टोटलमा निकाले पनि हुन्छ र पर सेयरमा निकाले पनि हुन्छ। If makes the 100 share transaction भनेको 100वटा सेयर चाहिँ किनेको रहेछ, ट्रान्जेक्सन गर्यो भने भनेको। He sell the short, short भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, सर्टमा दिमागमा आउनु पऱ्यो P0 minus P1 है त। सर्ट भन्ने बित्तिकै P0 minus P1 आउनु पऱ्यो क्या दिमागमा, अनि नत्र त कन्फ्युज भइहाल्छ। P0 minus P1 आएन भने P1 minus P0 आयो भने लङ हुनु पऱ्यो। सर्ट पोजिसन हो, रिपर्चेस the borrowed होइन सेयर्स कति रे 70 रुपियाँमा, 60 रुपियाँमा उसले बेच्यो, माथि हेर त सुरुमै P0 60 रुपियाँमा बेचेर 70 रुपियाँमा किनेर फिर्ता गर्दा त उसलाई त घाटा लाग्यो नि त सर्ट पोजिसनमा। त्यस कारणले त्यो के छ त भन्दा 10 रुपियाँ उसलाई घाटा लागिरहेछ। त्यसरी नै बीमा के भनेको छ, he takes the long position. Long position भन्ने बित्तिकै दिमागमा के चल्नु पऱ्यो त भन्दा P1 minus P0। उसले 75मा बेच्यो, 60मा किनेर 75मा बेच्यो। अब के हुन्छ त भन्दा सर्ट पोजिसनमा पहिला बेच्यो भनेर सोच्नु पऱ्यो अनि किन्यो भनेर सोच्नु पऱ्यो होइन। अनि सर्ट लङमा के गर्नु पऱ्यो, पहिला बेच्यो, पहिला किन्यो अनि बेच्यो भनेर सोच्नु पऱ्यो। भनेपछि 60मा किनेर 75मा बेच्दाखेरि कति नाफा भयो त भन्दा 15 नाफा भयो। यस्तै गरेर सी र डी पनि हामी गर्न सकिहाल्छौँ। सिम्पल केस तपाईँहरू हेरेर गर्न सक्नुहुन्छ पोज गरेर है त। क्वेसन नम्बर 2 मा हामीलाई दिएको छ सिम्पल क्वेसन, ट्रान्जेक्सनहरू दिएको छ, एबिसिडी भनेर दिएको छ। स्टक सोल्ड the short पोजिसनको क्वेसन हो यो। स्टक चाहिँ सोल्ड गरिएको छ एट the price P0 दियो, P1 दिएको छ र हामीलाई गेन र लस निकाल्न भनेको छ। यो प्राइसमा आएको गेन, प्राइसमा आएको चेन्जले जुन गेन आउँछ त्यसलाई हामीले क्यापिटल गेन भन्छौँ। P0 minus P क्वेसन नम्बर 3मा गयौँ हामी, लङ पोजिसनको क्वेसन हो हामी। क्वेसन नम्बर 3मा चाहिँ के दिएको छ त भन्दा, assuming that the individual is the considering on the investment in the common stock भनेर नोबेल ब्याङ्क लिमिटेडको दिएको छ र it is currently common stock is currently selling price भनेर 2500 दिएको छ, त P0 भइहाल्यो। अनि इन्डिङ प्राइस चाहिँ दिएको छ हामीलाई P1 भनेर दिएको छ 3000। अनि त्यसपछि हामीलाई दिएको छ डिभिडेन्ड त्यही बिचमा बाँडेको छ 50 रुपियाँ र 1 इयर्स होल्डिङ पिरियड रिटर्न निकाल्न भनेको छ। 1 इयर्स होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने त? यदि सेलिङ प्राइस कति भइदियो 3000 भइदियो अथवा एन्डिङ प्राइस 3000 भइदियो भने भनेको एचपिआरको पोजिसन लङ पोजिसनमा बुझ्नु पऱ्यो। P1 minus P0 plus dividend divide by P0 गर्नु पऱ्यो। नर्मल क्वेसन भइहाल्यो। त्यहाँ 25,000 भएको छ, 2500 हो, बुझ्नु पऱ्यो है त। त्यसपछि क्वेसन नम्बर 4मा हामीलाई के दिएको छ त भन्दा सर्ट पोजिसनको क्वेसन दिएको छ। सर्ट पोजिसनमा an investor who sell a shares of EBL stocks short rupees कति त भन्दा 2000 पर सेयर। आज 2000मा बेचेर P1 भनेको 2000 भइहाल्यो। अनि त्यसपछि के छ त भन्दा 1 इयर्स होल्डिङ गरिसकेपछि उसले EBL त्यतिखेर चाहिँ के गरेको रहेछ त भन्दा कम्पनीले डिभिडेन्ड गरेको रहेछ, क्यास डिभिडेन्ड बाँडेको रहेछ 40, डिभिडेन्ड D1 भयो भने D1 भइहाल्यो अथवा D भइहाल्यो। अनि त्यसलाई चाहिँ सर्ट पोजिसनमा के गरेको रहेछ त भन्दा 2200 रुपियाँ चाहिँ इन्डिङ प्राइस रहेछ, किनेको रहेछ, कन्भर्ट गरेको रहेछ। भनेपछि त अब सर्ट पोजिसनमा के हुन्छ त भन्दा P0 minus P1 plus dividend minus dividend है, त्यहाँनिर प्लस डिभिडेन्ड भएछ, माइनस डिभिडेन्ड हुन्छ सर्ट पोजिसनमा र divide by P0। P0 गर्दाखेरि के आउँछ त भन्दा 12% आयो। त्यो डिभिडेन्डले गर्दाखेरि 2% चाहिँ एक्स्ट्रा बढाइदियो लसलाई है त। अब बढिदियो भने सर्ट पोजिसनमा बढ्यो भने चाहिँ के हुन्छ त भन्दा लस भइदिन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। क्वेसन नम्बर हामी 5तिर जान्छौँ। 5मा हाम्रो मार्जिन पर्चेस भनेको छ। प्रमिला बानियाले बाउट गरेर रहेछ 500वटा सेयर सब सगरमाथा कम्पनीको। सगरमाथा कम्पनीको 500वटा सेयर चाहिँ उसले किनेको रहेछ र कति रुपियाँमा? 25 रुपियाँमा किनेको रहेछ। सेलिङ प्राइस भनेको पर्चेसिङ प्राइस भनेको 35 रुपियाँ रहेछ, 35 rupees। Initial margin requirement, initial margin चाहिँ रिक्वायरमेन्ट उसको रहेछ 45% इनिसियल मार्जिनको IM भन्छौँ, जसले चाहिँ कम्पनीले चाहिँ के गर्नुपर्छ त भन्दा लगानी गर्नुपर्छ। कम्पनीले लगानी गर्नुपर्ने पैसा चाहिँ IM initial margin चाहिँ कति रहेछ त भन्दा 45% रहेछ। अथवा कुनै पनि व्यक्तिले 45% चाहिँ लगानी गर्ने र बाँकी रहेको पैसा चाहिँ लोन लिने र 12% चाहिँ के रहेछ त भन्दा इन्ट्रेस्ट रहेछ। भने डिभिडेन्ड चाहिँ क्वेसनले दिएको छैन, 0। एचपिआर निकाल्न पऱ्यो भने यो लङ क्वेसन हो। लङ क्वेसनमा एचपिआर निकाल्न भन्यो भने P1 minus P0 plus dividend minus interest है त, upon P0 into initial margin गरेर सर फर्मुला लगाउने हो भने हाम्रो 17.08% आउँदो रहेछ। इन्ट्रेस्ट चाहिँ तलपट्टि दिएको छ। इन्ट्रेस्ट चाहिँ के त भन्दा लोन एमाउन्टको आउँदो रहेछ। लोन एमाउन्ट निकाल्न जान्न पऱ्यो, मेन कुरा भनेको त्यो हो है त। त्यसपछि हामी क्वेसन नम्बर हामी चाहिँ के छौँ त भन्दा 9 नम्बरतिर छौँ। क्वेसन नम्बर 9मा के छ त भन्दा बिगिनिङ प्राइस दिएको छ, इन्डिङ प्राइस दिएको छ। अनि त्यसपछि क्वेसन नम्बर 9 होइन, यो क्वेसन नम्बर 6 होला। क्वेसन नम्बर 6मा हामीलाई देउराली कम्पनीले सोल्ड गरेको रहेछ 70 रुपियाँमा सेयर्स पर सेयर्स। अनि त्यसले चाहिँ दामनले त्यही बेलामा चाहिँ के गरेको रहेछ त भन्दा 100वटा सेयर चाहिँ सोल्ड गरेको रहेछ, ए 1000वटा सेयर सोल्ड गरेको रहेछ। अनि त्यसपछि इनिसियल मार्जिन त्यतिखेर 50% रहेछ भने देउरालीले के गर्यो त भन्दा देउरालीको stocks has rise the 75। अब देउराली कम्पनीको के भइदियो त भन्दा 75%, 75 चाहिँ के भइदियो त भन्दा सेयर 75 भइरहेछ के त भन्दा सेयरको प्राइस 75 भइरहेछ, बढ्यो, घट्नको ठाउँमा बढिदियो, बढ्नको घटेको भए फाइदा हुन्थ्यो सर्ट सेलमा, बढिदियो, त्यस कारणले के भयो त भन्दा लस भइदियो। अझ त्यसमाथि पनि कम्पनीले के गरेको छ त भन्दा 2 रुपियाँ डिभिडेन्ड बाँडेको छ र फर्मुला जान्नु पऱ्यो। फर्मुला जानिसकेपछि हामीले गर्न सकिहाल्छौँ है त। इन्ट्रेस्ट चाहिँ दिएको छैन।
क्वेसन नम्बर 7 चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, इक्जामको लागि पनि इम्पोर्टेन्ट छ र यो धेरैचोटि पनि इक्जाममा आइरहेको छ। दिपक पर्चेज भन्ने, दिपक पर्चेज 500वटा सेयर्स अफ नारायणी कर्पोरेसन भनेर हामीलाई दिएको छ। एट the beginning price भनेर दिएको छ हामीलाई 30 रुपिस। यान भनेको 500वटा सेयर चाहिँ दिपकले नारायणी कम्पनीबाट किनेको रहेछ मार्जिन पर्चेजमा। मार्जिन बिगिनिङ प्राइस चाहिँ 30 रुपियाँ रहेछ। इनिसियल मार्जिन चाहिँ 55% दिएको छ भने दिपकले त्यो 55% त आफूले इन्भेस्टमेन्ट गरेको छ र 45% चाहिँ जुन लोन लिएको छ त्यसको चाहिँ उसले चाहिँ के त भन्दा 13% ब्याज तिर्दो रहेछ। त्यो कुरा नि बुझ्नु पऱ्यो र डिभिडेन्ड दिँदो रहेछ 1 रुपियाँ पर सेयर है। अनि लङ पोजिसनमा ए र बीमा चाहिँ यदि एन्डिङ प्राइस 40 भयो भने एचपिआर कति हुन्छ भनेर सोधेको छ। सर हामी गर्न सकिहाल्छौँ। यहाँनिर माइनस इन्ट्रेस्ट प्लस डिभिडेन्ड चाहिँ यो अगाडि पछाडि भएको छ, केही हुँदैन, त्यसमा केही प्रब्लम आउँदैन, त्यो गर्ने। अनि बीमा चाहिँ के त भन्दा 20मा भयो भने के हुन्छ, हाम्रो लङ पोजिसनमा जहिले पनि सेयरको प्राइस के हुन्छ त भन्दा हाई हुन्छ भन्ने एक्सपेक्टेसन हो, तर यहाँ चाहिँ के भइरहेको छ त भन्दा लो भइरहेको छ। त्यस कारणले यहाँनिर बीमा लस आइरहेको छ। र इन्ट्रेस्ट निकाल्न सकिहालिन्छ। इन्ट्रेस्ट भनेको लोनको निकाल्ने हो र लोन भनेको जहिले पनि लङ पोजिसनमा P0 into 1 minus IM आउँछ, इन्टु I गऱ्यो भने इन्ट्रेस्ट एमाउन्ट आउँछ। र सीले के भनेको छ त भन्दा रिक्यालकुलेट गर्ने अरे, रिक्यालकुलेट गर्ने पार्ट ए र पार्ट बीलाई। यदि नारायण स्टक कम्पनीको फाइनान्स कम्पनीको सेयर चाहिँ यदि दिपकले के गरेको छ त भन्दा क्यासमा किनेको रहेछ भने, क्यासमा किनेको रहेछ भने इनिसियल मार्जिन पनि युज गर्नु परेन, इन्ट्रेस्ट पनि युज गर्नु परेन, खालि P1 minus P0 plus dividend upon P0 गरिदियो भने एन्सर आइहाल्छ। सिम्पल क्वेसन भइहाल्यो है त। हाम्रो भिडियो हेरिदिनु भयो। हामी 7 नम्बर क्वेसनसम्म तपाईँहरूलाई सल्भ गरेर केही बुझाउने प्रयास गऱ्यौँ मार्केट एन्ड ट्रान्जेक्सनको। त्यस कारणले तपाईँहरू हाम्रो भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो र युट्युबको कमेन्टमा गएर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र एक्सपोर्ट इन्टरनेसनल पेजमा गएर पनि हेर्न सक्नुहुनेछ र त्यो पेजलाई पनि लाइक गरिदिनु होला र यो हाम्रो टिरिक शिक्षाको युट्युब च्यानललाई पनि के गरिदिनु त भन्दा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आउँदा दिनहरूमा तपाईँको जिज्ञासाहरू, चाहनाहरू र एजुकेसनसँग सम्बन्धित हरेक कुराको जिज्ञासा मेटाउँदै लिएर जानेछौँ। आजको लागि हामी यहीँ रोक्यौँ। धन्यवाद साथ दिनुभएकोमा।